Welcome to Manepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.
सन्धि, त्रिपक्षीय सन्धि, सन्धि, त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि। ब्रिटिस विभेद, ब्रिटिस विभेद, ब्रिटिस विभेद। नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार। सन्धि, त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि। ब्रिटिस विभेद, ब्रिटिस विभेद, ब्रिटिस विभेद। नेपाल सरकार, नेपाल सरकार। नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार।
पत्रकार बन्धुहरू र सम्पूर्ण ब्रिटिस गोर्खा सैनिकका पीडित समुदायहरूमा म मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै आजको उपस्थिति सौहार्दपूर्ण वातावरणमा
ब्रिटिस विभेद, ब्रिटिस विभेद, ब्रिटिस विभेद।
कुरालाई चाहिँ जे होस् हामीले मनन गर्यौँ र हामीले हाम्रो आमरण अनसनलाई स्थगन गर्यौँ र अहिलेसम्म उहाँहरूले के भन्नुभयो भने हामी कूटनैतिक तवरले हामीले पहल गर्दैछौँ भन्नुभयो, तर त्यो भन्नुभएको 3 दशक नागिसक्यो र अहिलेसम्म पहल गर्नु भएन। त्यस कारण हामीले बाध्य भएर हामीले चाहिँ अनसन बस्नुको लागि हामी तयार हुनु पर्यो र हामी साह्रै नै दुखित छौँ। एउटा मानव अधिकारको जननी भनेर चिनिने बेलायत जस्तो राष्ट्रले सार्वभौम सम्पन्न राष्ट्रका स्वतन्त्र नागरिकहरूलाई, युवाहरूलाई लगेर भर्ती गरेर त्रिपक्षीय सन्धि अनुसार जुन सन्धि थियो त्यो सन्धि अनुसार चाहिँ हामीलाई के भन्छ तलब र कुनै पनि सुविधाहरू, पेन्सन सुविधाहरू दिएन र सम्पूर्ण मानव अधिकारको पाउन पर्ने सुविधाहरूबाट वञ्चित गरायो। 206 वर्षसम्म गराइरहेको छ। त्यस कारणले गर्दा हामी आमरण अनसन बस्नको लागि एकदमै बाध्य भयौँ र अब नेपालमा अहिले हामीले गर्न सकेनौँ। आज किन यहाँ छौँ भने संसद पुनर्स्थापनको पहिलो दिन भएको कारणले गर्दा आज हामी यहाँ छौँ र सम्पूर्ण सांसदहरूलाई चाहिँ हाम्रो यो अपिल चाहिँ हातमा पुगोस् र हाम्रो यो जति पनि नाराहरू छन्, हामी अहिलेसम्म 206 वर्षसम्म विभेदित भएका छौँ र 3 दशक नागिसक्यो। हाम्रा धेरै जुत्ता फाटिसके, हाम्रो धेरै समय खेर गइसके, हाम्रा धेरै योद्धाहरू, गोर्खा भुपूहरू बितिसक्नु भएको छ। अब थोरै मात्रै बाँकी छ। त्यस कारणले गर्दा यथा शीघ्र वार्ता टोली गठन गरोस् भनेर हामीले धेरै अपिल गऱ्यौँ, धेरै विज्ञप्तिहरू हामीले दियौँ, धेरै अल्टिमेटम दुवै सरकारलाई दियौँ, तर सुनवाई भएन। त्यस कारणले अब हामी जुलाईको 21 तारिकबाट बेलायतमा 10 डाउन स्ट्रिटमा के अरे अनसन बस्न गइरहेका छौँ। त्यस कारणले यो 13 दिनको रिले अनसन बस्छौँ। त्यसपछि 13 दिनको रिले अनसन चाहिँ 13 जना भिसीहरूको नाउँमा बस्छौँ र त्यसपछि पनि सुनवाई भएन भने हामी 3 जना आमरण अनसन बस्नको लागि हामी तयार भइरहेका छौँ र म पनि स्वयं आमरण अनसन बस्न गइरहेको छु। यदि आमरण अनसन बस्दा पनि सुनवाई भएन भने हामीहरूले सम्पूर्ण दस्तावेजहरू तयार गरिसकेका छौँ र दुवै सरकारलाई, नेपाल सरकार र बेलायत सरकारलाई मानव अधिकारको अदालतमा हामी उभ्याउनेछौँ र त्यहाँ हामीले यो मानव बेचबिखनको मुद्दा पनि हामी लाउनको लागि तयार गरिरहेका छौँ। त्यस कारणले हामी अझै पनि भन्दछौँ कि अझै समय छ, यो अनसन बस्नुभन्दा अगाडि दुवै सरकारले वार्ता टोली गठन गरोस् र हामी 206 वर्षसम्म विभेदित भएका गोर्खा बुबुहरूको हाम्रो समान अधिकारको, समान हैसियतको, स्वाभिमानको र समान अधिकारको चाहिँ यो जुन आन्दोलन छ, जुन हाम्रो माग छ, त्यो चाहिँ एड्रेस गरोस् भनेर हामी माग राख्दछौँ। होइन भने हामी मानव अधिकारको जुन अदालत छ जेनेभामा, हामी त्यहाँ जानको लागि तयार भइसकेका छौँ।
त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि। ब्रिटिस विभेद, विभेद, ब्रिटिस विभेद, नेपाल सरकार ब्रिटिस विभेद, नेपाल सरकार नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार।
सुरुमा स्थापना हुँदाखेरि के सन्धि सहमति गरेर त्यहाँ इस्टाब्लिस गरियो, स्थापना गरियो, यो अझै पनि वैधानिक छैन। यो एउटा विषय हो भने अर्को विषय के अरे सिङ्गापुरमा भर्ती गर्दाखेरि सिङ्गापुर सरकार र नेपाल सरकार दुई देशको बिचमा सहमति भएपछि चाहिँ सिङ्गापुरमा भर्ती गर्नु पर्यो भने तेस्रो कुरा यो भर्तीको मामलामा, भर्तीको सवालमा चाहिँ सिङ्गापुर सरकार र नेपाल सरकार बाहेक अर्को तेस्रो पक्षको चाहिँ यहाँ कुनै सामेल हुनु भएन। हामीसँग त्यस्तो थुप्रै समस्याहरू छन्, जस्तो हाम्रै तलब भत्तासँग जोडिएको कुरादेखि लिएर हाम्रो परिवारको, हाम्रो नानी केटाकेटीको थुप्रै समस्याहरू छन्। यो कुराहरू चाहिँ तपाईँहरू सामु राख्दै म बिदा चाहन्छु।
कुरा थियो, तर संसद अधिवेशनका सुरु हुँदै गरिरहेको कारणले गर्दा यहाँ सांसदहरू कोही पनि आउन सक्नु भएन भन्ने उहाँहरूले जानकारी जस्तै।
गरेको हामीले एउटा दासको रूपमा व्यवहार गरेको 207 वर्ष भयो, यो अति नै भयो। अब हाम्रो सहने सीमा छैन। त्यसै कारणले आज हाम्रो सरकारले पनि एउटा पुनर्जीवन पाएको छ, हाम्रो संसद बिउतिएको छ र आज हामीले हाम्रो जति पनि प्रतिनिधि सभाका सांसदहरूलाई हाम्रो यो कुराहरूलाई सुनाइदिनुहोस्, सरकारलाई घचघच्याइदिनुहोस्, अब तपाईँहरूको काममा आएको छ भनेर उहाँहरूलाई अपिल गरिसकेका छौँ र यहाँहरूलाई पनि हामी अपिल गर्दछौँ। र हामीले बेलायतमा पनि अब 20 जुलाई, अब अर्को हप्तासम्म हाम्रो मागको पुरा भएन भने हामीहरू हाम्रो पूर्व निर्धारित कार्यक्रम अनुसार हामी 21 जुलाईदेखि बेलायतको प्रधानमन्त्रीको कार्यालय अगाडि अनिश्चितकालीन आमरण अनसन गर्न गइरहेका छौँ, सत्याग्रह गर्न गइरहेका छौँ। सत्याग्रह गर्ने हाम्रा साथीहरूमध्ये एकजना हाम्रो पुष्पा राणा घले यहाँ हुनुहुन्छ, उहाँले आफ्नो भनाइ अघि राखिसक्नु भएको छ। यसको साथसाथै तपाईँहरूले यहाँ देख्नु भएको छ हाम्रो अभियन्ता ज्ञानराज राई, धनबहादुर गुरुङ, उहाँहरूले आफ्नो अधिकारको लागि, आफ्नो ज्यान समर्पण गर्नको लागि उहाँहरू तत्पर हुनुहुन्छ। अब हाम्रो माग भनेको के हो भनेदेखि यो 4-5 दिनको अवधिभित्रमा नेपाल सरकार र बेलायत सरकारले हाम्रो मुद्दाको सम्बोधन गर्नुपर्छ। अहिले नै हामीले सम्बोधन गर भन्ने होइन, यो सम्बोधन गर्नको लागि उनीहरूले यथाशीघ्र एउटा वार्ता समिति गठन गरेर वार्ता कहाँ गर्ने, कुन ठाउँमा गर्ने, कहिले गर्ने, त्यो हामीलाई यथाशीघ्र जानकारी दिनुपर्छ। यदि भएन भने हामीहरू हाम्रो यो प्रोग्राम अनुसार हामी बेलायतमा आमरण अनसन गर्न गइरहेका छौँ। यति मात्रै नभएर ब्रिटिसलाई नङ्ग्याउनको लागि 21औं सेन्चुरीमा पनि हामीले यस्तो विभेद गर्छ भनेदेखि हाम्रो मुद्दा हामीलाई सपोर्ट गर्ने करिब 80वटा देशका नामुद वकिलहरू छन्, अन्तर्राष्ट्रिय वकिलहरू छन्, उनीहरूको साथ लिएर हामीहरू ILO, international labour organisation, UPR जस्तो संस्थामा हामीहरू मुद्दा हाल्न गइरहेका छौँ। यति बेला अनि ती सरकारहरूको सपना यहाँ उजागर हुनेछ।
डाइरेक्ट इन्टरभेन्सन गर्नु पर्यो, स्थगन गर्नु पर्यो। अनि लाने भनेदेखि अघि भने एमओयु, मेमोरेन्डम अफ के भन्छ, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, यति एउटा कागज बनाउनु पर्छ। यति गर्नुलाई के छ, त्यो ठुलो कुरो त होइन नि। सिट खडा गरेर बोल्नु पर्यो हाम्रो नेताहरू, प्रधानमन्त्रीज्यूहरू।
जस्तो तपाईँले गर्नु पर्यो भन्न पर्यो भन्ने मात्रै गराउन भनाउन सक्नु भएन भन्न खोजेको मैले।
माथि गएर कुरा गर्दा हामी जस्तो तल्लो स्तरको चाहिँ नि कुरै सुन्दैन नि त।
होइन, चुनावमा टिकट पाउने पनि तल्लो स्तरको हुन्छ।
हुन्छ, अब के गर्ने
तल्लो स्तरको भनेको त म जस्तो होला नि, कतै पहुँच नभएको, कुनै पार्टीमा नभएको।
हो त्यो तपाईँले कुरा भन्नुभएको जस्तो। र अब हामी पनि अब पाएर लगेर हुन्छ भनेर हुन्छ हामी गर्छौँ भनेपछि हामीले के गरेर अब त्यहाँबाट हो।
अब यसरी नै आलेटाले गरेर बस्यो भने तपाईँहरू के गर्नुहुन्छ त? अब
हामी त अब चाहिँ नि 40,000 थियौँ, 14,000मा झरिसक्यौँ। अब यो अब हाम्रो यो अन्तिम हो। अनि अन्तिम भएपछि अब हामीले भोक हडताल युकेमा 10 डाउन स्ट्रिटमा सुरु हुँदैछ। अब त्यसले पनि समाधान हुँदैन भने अब अरू हाम्रो चाहिँ अन्तर्राष्ट्रिय उमा जाँदैछ मुद्दाहरू।
यो चाहिँ त्यहाँभित्रको 275 जना प्रतिनिधि सभाका मान्यको हातमा पुर्याइदिनु पर्यो, उपाय के छ भनेर सोध्नुभयो। अनि म पुर्याइदिन्छु भने त्यहाँ चाहिँ लबीमा हस्ताक्षर गर्ने ठाउँमा अहिले भर्खरै पुऱ्याएर भटाभटी सांसदहरूको हात हातमा यो पुगिरहेको छ। दोस्रो कुरा, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो मुद्दासँग आबद्ध रहँदै म 2070 सालमा ओखलढुङ्गाबाट निर्वाचित त्यति बेलाको संविधान सदस्यको नाताले हाम्रो मामा दिलमान पाखरिन सहित हामी चाहिँ त्यहाँ अनेक यो विषयमा धेरैचोटि कुरा संसदमा उठायौँ र तपाईँहरूको आशीर्वादले 2074 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा पनि ओखलढुङ्गा जिल्लाबाट निर्वाचित भएँ र यो आन्दोलनमा सदैव तपाईँहरूसँग ऐक्यबद्धता जनाउने एउटा अवसर पाइरहेको छु। र त्यही क्रममा बेलायतमा पनि गएर हामी 5 जना सांसदहरूले त्यति बेलाका सभासदहरूले आवाजहरू विभिन्न ठाउँमा चाहिँ उठाएका थियौँ र म यति विश्वास दिलाउन चाहन्छु, आज पनि यो अब संसद चाहिँ कहिले विघटन हुने कहिले बिउतिने यस्तो भइरहेको छ। एउटा सांसदको नाताले तपाईँहरूको आवाज बानेश्वरको बैठकमा होस् वा सिंहदरबारको बैठकमा होस् यज्ञराज सुनुवारले उठाउनेछ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब मलाई लाग्छ कि केही दिनपछि नै बेलायतमा हङ्गर स्ट्राइक सुरु गर्ने गरी तपाईँहरूले योजना बनाउनु भएको छ। निश्चय नै न्यायका लागि, समानताका लागि, आफ्नो अधिकारका लागि, मानवतासँग जोडिएको यो मुद्दालाई तपाईँहरूले निर्णायक ठाउँमा पुर्याउन सक्नुहोस्। यहाँहरूलाई भारी शुभकामना व्यक्त गर्दै तपाईँहरूको साथमा सफल अरू सांसदहरूलाई नत्र भए आफू सदैव यो लडाइँमा साथ रहने विश्वास दिलाउँदै तपाईँहरूको निश्चय नै यो औपचारिक अनौपचारिक रूपमा खास गरी सिङ्गापुर पुलिसमा भर्ना हुन जाने भूतपूर्व साथीहरूसँग पनि छलफल चलिरहेको छ, वर्तमान साथीहरूसँग पनि छलफल चलिरहेको छ।
विषयमा चाहिँ हजुरले के
यो चाहिँ वास्तवमा अलिक छुट्टै जस्तो भइरहेको छ। त्यसैले यसलाई यही मौकामा तपाईँहरूले पनि आन्दोलनको एजेन्डालाई एकाकार गरेर लिएर जानुहोस्। आफ्नो ठाउँबाट सम्बन्धित निकायमा ठाउँमा कुरा पुर्याउने सन्दर्भमा कुनै भेदभाव हुँदैन, यो विश्वास म दिलाउन चाहन्छु।
धन्यवाद।
दिन चाहिँ कति छ?
त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि, त्रिपक्षीय सन्धि। ब्रिटिस विवेक, ब्रिटिस विवेक, ब्रिटिस विवेक। नेपाल सरकार नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार। ल, यहाँहरू सबैलाई धन्यवाद।
Welcome to Manepali YouTube channel. Like, comment and subscribe for my upcoming new videos.